教科に信心を率先とするのその他に賢き人という言われなし。信心を率先とするのその他に賢き人という言われなし。物流街道日蓮上人お示しのご教科でございます。यो गोक्योका के भयो? नेपालीमा हामीले अध्ययन गर्यौँ भने श्रद्धालाई नै अन्तिम सत्य भनेर जान्नु, त्यसबाहेक कसैलाई बुद्धिमान भनिने कुनै आधार छैन। To know that faith is the ultimate essential truth. Apart from that, there is no reason to be called a wise person. बुत्सुर्यु खाइदो निसेन सोनिनले सिकाउनु भएको गोक्योका रहेको छ। यो गोक्योकाको मार्फतबाट खाइदो सोनिनले के भन्दै हुनुहुन्छ? वास्तविक बुद्धिमान भनेको श्रद्धा गर्ने व्यक्ति हो, जसले श्रद्धामै निर्णायक सत्य, अन्तिम सत्य भनेको श्रद्धा हो भनेर बुझ्छ। त्यो बुझ्ने मान्छे भन्दा बाहेक अरूलाई बुद्धिमान भनेर भन्नलाई कुनै आधार छैन। त्यसैले वास्तविक बुद्धिमान भनेको श्रद्धालाई एक नम्बर प्रायोरिटीमा राख्ने श्रद्धालुहरू हुन् भनेर यो गोक्योकाको मार्फतबाट वास्तविक बुद्धिमान कहलिने हो, वास्तविक बुद्धिमान हुने हो भने श्रद्धामा आफूलाई डुबाउनुहोस्, श्रद्धालाई बलियोसँग अँगाल्नुहोस् र साधना गर्नुहोस् भनेर खाइदो सोनिनले यो गोक्योकाको मार्फतबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसैले अन्तिम सत्य भनेको श्रद्धा हो र यो बुझ्ने मानिस नै वास्तविक बुद्धिमान मानिस हो भनेर यो गोक्योकामा भन्दै हुनुहुन्छ। यो गोक्योकाको मूल शिक्षा भनेकै अहिलेको समय, मप्पोको समयमा हामी साधारण मानिसहरू जसको धर्मलाई बुझ्ने क्षमता एकदमै कमजोर छ, उनीहरूले यो जीवनमा र अर्को जीवनमा पनि लाभ रूपी आशीर्वादहरू प्राप्त गर्नका निम्ति एउटै मात्र बाटो भनेको श्रद्धाको साथ मुखबाट नामो म्योहो रेन्गेक्यो जप गर्नु हो। योभन्दा अर्को बाटो छैन। त्यसैले यो गोक्योकाको मार्फतबाट हाम्रा तीनजना महान गुरुहरू निचिरेन सोनिन, निचिर्यु सोनिन, निस्सेन सोनिन, जापानिजमा कहिलेकाहीँ रेनर्यु सेन पनि भन्छ, तीनजना गुरुहरूको शिक्षा नै यही रहेको छ। यस जीवन र आउँदा जीवनहरूमा पनि लाभ रूपी आशीर्वाद प्राप्त गर्नका निम्ति श्रद्धापूर्वक नामो म्योहो रेन्गेक्यो जप भन्दा अर्को बाटो छैन। त्यसैले जो मानिसहरूले यो शिक्षालाई इमान्दारीपूर्वक ग्रहण गरेका छन्, गहिरो श्रद्धाका साथ इमान्दारीपूर्वक साधनामा लागेका छन्, निरन्तर नामो म्योहो रेन्गेक्यो जप गरेका छन्, उनीहरू नै वास्तविक बुद्धिमान हुन् भनेर भनिएको छ। जो मानिस सांसारिक कुराहरूमा एकदमै बाठा छन्, धेरै अध्ययन गरेका छन्, धेरै विद्वान छन्, सांसारिक बठ्याइहरू जसलाई धेरै आउँछ, तर श्रद्धा गर्दैनन्, साधना अभ्यास गर्दैनन् भने त्यस्तो मानिसहरूलाई बुद्धिमान भनिँदैन भनेर भनिँदैछ।
त्यसैले श्रद्धालाई आफ्नो अन्तिम सत्य बनाउनुस्। श्रद्धा भन्ने यो अक्षरलाई बलियोसँग अँगालेर राख्नुस्। यो श्रद्धा भन्ने एउटा अक्षर नै अन्तिम सत्य हो, सबैभन्दा उत्तम मार्ग हो भनेर धेरै शिक्षाहरूमा सिकाइएको छ। त्यसैले योगो क्योकामा भनिएको सोसेन भन्ने शब्द श्रद्धालाई अन्तिम सत्य बनाउनुहोस्, सबैभन्दा महत्त्वपूर्ण पोइन्ट बनाउनुहोस्, आफ्नो जीवनलाई निर्धारण गर्ने विकल्प रहित धारणा बनाउनुहोस् भनेर प्रयोग भएको छ। त्यसैले अन्तिममा जतिसुकै लजिक दिए पनि, जतिसुकै तर्कहरू दिए पनि अन्तिम सारांश भनेको श्रद्धा नै हो। जसले यो कुरा बुझेर साधना गर्दै आफ्नो जीवन बिताउनुहुन्छ उहाँहरू वास्तविक बुद्धिमान हो भनेर भनिएको छ। गोक्योकामा भनिएको खासीकोई भनेको बुद्धिमान ज्ञानी व्यक्ति, जसले असाधारण सही र गलत छुट्याउन सक्ने क्षमता राख्नुहुन्छ, जोसँग धेरै बुद्धि छ, बठ्याइ छ, गहिरो सोच्न सक्ने, सही गलत छुट्याउन सक्ने विवेक जोसँग छ, जसलाई सम्मान गर्न सकिन्छ। तर यो गोक्योकाको मार्फतबाट यस्तो खालको बुद्धिमान मात्रै होइन, यस्तो खालको क्षमतावान मात्रै होइन, यस्तो खालको सोच्न सक्ने, अनुभव गर्न सक्ने मानिस मात्रै होइन, श्रद्धावान मानिस बन्नुहोस्। सांसारिक बठ्याई, सांसारिक ज्ञानले मानिसलाई वास्तविक बुद्धिमान बनाउँदैन भनेर सिकाउँदै हुनुहुन्छ। यो संसारमा हामी रहेका मानिसहरूले जरालाई हाँगा ठान्ने र हाँगालाई जरा ठान्ने प्रवृत्ति धेरै छ भनेर खैदो सोनेनले सिकाउँदै हुनुहुन्छ। त्यो भनेको के भन्दा जे जरुरी छैन त्यसलाई जरुरी ठान्ने, शास्त्रका अध्ययनहरू, दर्शनहरू, र जे जरुरी छ, जे नगरी हुँदैन त्यसलाई 2 नम्बर 3 नम्बर प्रायोरिटीमा राख्ने। नमो म्योहो रेङ्गेक्योको जप, हरेक दिनको मन्दिर भ्रमण, धर्मको विस्तार, गर्न मन लाग्दा गर्ने, गर्न मन नलाग्दा नगर्ने, भ्याउँदा गर्ने, नभ्याउँदा नगर्ने, आफूलाई सहज हुँदा गर्ने, आफूलाई सहज नहुँदा नगर्ने। यो भनेको महत्त्वपूर्ण चिजलाई महत्त्व नदिनु र महत्त्वहीन चिजहरूलाई जीवनमा धेरै महत्त्व दिनु, हाँगालाई जरा र जरालाई हाँगा ठानेर मूर्खतापूर्ण जीवन जिउनु, आफूले आफूलाई बाठो भनेर सोचे तापनि, बुद्धिमान भनेर सोचे तापनि बारम्बार यो गल्तीमा फस्नु। धर्ममा पनि यी चिजहरू लागू हुन्छन्। त्यसैले बुद्धको शिक्षालाई, बुद्धको मनोभावलाई जस्ताको तस्तै बुझ्ने हो भने हामीले आफ्नो सोच, आफ्नो सहजता, आफ्नो तर्कहरूलाई छोडेर सिकाइए अनुसार अभ्यास गर्नुपर्छ। होइन भने त्यो चाहिँ आध्यात्मिक रूपमा सही बाटो होइन। त्यसैले यो बुद्धको सही मर्म, मनोभाव भनेको सम्पूर्ण जीवहरूको उद्धार गर्नु हो। सम्पूर्ण जीवहरूको उद्धारका निम्ति उहाँले जोग्यो बोधिसत्वलाई ओदाइमोकु नामु म्योहो रेङ्गेक्यो हस्तान्तरण गर्नुभएको छ। मप्पोको समयमा यो नामु म्योहो रेङ्गेक्यो विस्तार गर्नका निम्ति, मान्छेहरूलाई परिचय गराउनका निम्ति जोग्यो बोसत्सु जापानमा निचिरेन सोनिनको रूपमा आउनुभएको थियो र उहाँले यो एउटै मात्र तरिका, एउटा धर्म नामु म्योहो रेङ्गेक्योको जप सिकाउनु भयो, जसबाट सम्पूर्ण जीवले बुद्धत्व प्राप्त गर्न सक्छन्, अद्भुत लाभहरू प्राप्त गर्न सक्छन्। तरिका नामु म्योहो रेङ्गेक्योको मुखबाट गरिने जप। त्यसैले आफूले पनि जप गर्नु र अरूलाई पनि जप गर्न प्रोत्साहन गर्नु भनेको बुद्धको मनोभाव मर्मलाई पूर्ण गर्नु हो। यो नै बुद्धत्व प्राप्त गर्ने निर्णायक कारण हाम्रो जीवनमा बन्न जान्छ। त्यसैले हाम्रो हरेक दिनको जीवन नै साधना हो। हरेक दिनको अभ्यास, हरेक दिन शिक्षालाई आत्मसात गरेर धर्मलाई राखेर गरिने सेवा, श्रद्धा, साधना, भक्तिभाव राखेर गरिएका प्रयासहरू, यी हाम्रा श्रद्धाका साधनाहरू हुन्। र जसले यो कुरा बुझेर यसलाई अभ्यासमा ल्याउनुहुन्छ उहाँ नै बुद्धिमान हो, कुनै विद्वान होइन, धेरै तर्क दिन सक्ने व्यक्ति होइन, धेरै दिमाग भएको व्यक्ति होइन। श्रद्धालाई अँगालेर अभ्यास गर्नुहुने व्यक्ति वास्तविक बुद्धिमान भनेर कहलिन सकिन्छ। त्यसैले हामी जो श्रद्धालुहरू छौँ, जो हरेक दिन मन्दिर आउँदैछौँ, जो हरेक दिन नमो म्योहो रेङ्गेक्यो जप गर्दैछौँ, उहाँहरू चाहिँ यो संसारमा वास्तविक बुद्धिमानहरू हो। किनभने जे जीवनमा सबैभन्दा महत्त्वपूर्ण छ त्यो चिज हामीले अनुसरण गर्दैछौँ, अभ्यास गर्दैछौँ। त्यसैले आत्मविश्वास राख्नुहोस्, आफ्नो श्रद्धापट्टिको धारणालाई अझ बलियो बनाउनुहोस्। हाँगालाई जरा र जरालाई हाँगा ठान्ने गल्ती नगर्नुहोस्। श्रद्धालाई आफ्नो अन्तिम सत्य बनाउनुहोस्। हरेक दिन हरेक दिन जप गर्नलाई, कोहोको गर्नलाई, सेवा गर्नलाई आफ्नो प्रयासलाई निरन्तरता दिनुहोस्। यो नै श्रद्धा नै अन्तिम सत्य हो भनेर बुझ्नु र त्यो अनुसारको अभ्यास गरेर आफ्नो जीवनमा बुद्धिमत्तता प्रकट गर्नुको प्रमाण हो। त्यसैले यो माप्पोको समयमा अर्को कुनै बाटो छैन भनेर बुझ्नु नै बुद्धिमान मानिस हो। त्यसैले हामी पनि आफ्नो श्रद्धालाई बलियोसँग अँगालेर इमान्दारीपूर्वक नमो म्योहो रेङ्गेक्यो जप गरेर यस जीवन र आउँदा जीवनहरूमा पनि वास्तविक शान्ति, वास्तविक लाभ प्राप्त गर्दै बुद्धको मर्म अनुसार, बुद्धको इन्टेन्सन अनुसारको कार्यहरू, बोधिसत्व कार्यहरू, धर्म विस्तारको कार्यमा अगाडि बढ्दै जाउँ। यो नै जीवनमा वास्तविक बुद्धिमत्तता हो। यो गरेनौँ भने कुनै मानिसलाई बुद्धिमान भनेर भन्नुपर्ने अर्को कुनै कारण छैन, अर्को कुनै बाटो छैन भनेर खाइदो सोनिनले आजको गोक्योकामा दिनुभएको शिक्षा रहेको छ। युएनी गोक्योकानी सिन्जिन ओ सोसेन्तो सुरु नो सोनो होकानी काशी कोकी हितो तो इयु इवारे नासी। 本門八本所見上行所伝本人下のナムミョレンゲキョ。ありがとうございます。
ありがとうございます。